हेलो साथीहरू, नमस्ते, सेवाहरू सबैजनालाई। आज चाहिँ म यो रबर प्लान्टको कटिङ गर्दैछु है। यस्तो दामी भइरहेको छ प्लान्ट चाहिँ, माया लाग्यो काट्नु चाहिँ, तर मलाई चाहिँ दुई तिनवटा ब्रान्च चाहिएको छ नि त। यो चाहिँ एकदम बढ्दै गयो भने फेरि माथि पुगेर लुइक्कै हुँदो रहेछ। त्यही भएर म चाहिँ यसलाई बुसी बुसी खालको बनाउनुको लागि चाहिँ यहाँ कट गर्दैछु अब। अनि यहाँबाट कटिङ राखेर एक दुईजनालाई दिनुपर्ने छ र म अब कटिङ गर्नु जाँदैछु। दुई तिनवटा ब्रान्च आयो भने चाहिँ यो प्लान्ट अब राम्रो पनि देख्छ भनेर चाहिँ म कटिङ गर्दैछु। अलिक छेउमा। ओ my God, हेर्नु कस्तो माया पो लाग्यो काट्नु। म चाहिँ कट गरिसकेको थिएँ होइन। अब चाहिँ हल्का यो फङ्गस साइड हाल्दैछु। एउटा ब्रान्चहरू आउँछ मजाले होइन, अन्त चाहिँ मजाको प्लान्ट हुन्छ। दुईवटा तिनवटा ब्रान्च चाहिँ चाहिएको नि त मलाई यो प्लान्टमा, त्यही भएर
काटिसकेको छु। अब नेक्स्ट यो छ, यसको चाहिँ बराबर काट्नु पऱ्यो भनेर रेडी गर्दैछु। सबैलाई काट्नु आँटेको छु।
यसको यहाँ दुईवटा छोरी, 1 2 यहाँ कत्रो आएछ नि, दुइटालाई कट गर्छ क्या आज। अब म यो कटिङ गरेर चाहिँ
अनि कटिङ गर्नु जाँदैछु, किनभने यो पनि ठुलो भइसकेको छ होइन। यसलाई चाहिँ कट गरेर फेरि यसको पनि ब्रान्च आउँछ भनेर काट्नु आँटेको छु।
यसलाई पनि काटिसकेँ। आजको मेरो कामै यही हो। हेर दुईवटा आउँदैछ यसको पनि। बिचरा माया चाहिँ माया लाग्यो, तर मलाई ब्रान्च चाहिएको छ नि त। यो सबैमा, यो प्लान्टहरूमा सबैमा ब्रान्च आउँदा चाहिँ राम्रो देख्छ नि त, बुसी प्लान्ट देख्छ होइन। साह्रो अग्लो जाँदै थियो नि त, उकालै जाँदै थियो, त्यही भएर कटिङ गरिसकेको छु। अब यसलाई म माथि लगेर छतमा लगेर कटिङ गरेर चाहिँ सार्ने छु।
बलुवामा चाहिँ उयो गर्छु, कटिङ राख्छु, तर बलुवा सकिरहेको छ मेरोमा अहिले घरि। यो चाहिँ पुरानो बलुवा छ, यहाँ क्याक्टस रोपेको थिएँ होइन। अब यो क्याक्टसलाई निकालेर म फेरि यो यहाँ हालेर म चाहिँ यही बलुवामा, अन्त यो बलुवा छ मुनि चाहिँ कोकोपिटहरू छ नि त, अन्त यसमै सारिदिनु पर्यो भनेर चाहिँ अब मैले बलुवालाई यहाँ हालिसकेको छु। अब यो पनि मैले हल्का अस्ति दिदीहरूकोतिरबाट राम्रो राम्रो गदौरीको चाहिँ सानो सानो टुप्पा भाँचेर ल्याएको थिएँ अर्को पालिको लागि भनेर, तर वेदरले गर्दा सबै मरेछ, मरे छैन, सरेन। अब म हेर्नु है कटिङ गर्दैछु, हेर्दै गर्नु होला, मन परे लाइक सेयर गरिदिनुहोस् होला।
अहिले चाहिँ मैले कटिङ गरिसकेको छु है। एउटालाई चाहिँ तिनवटा बनाएँ, हेर्नुहोस् है। अब यसरी तिनवटा बनाएको छु। अब यो चाहिँ हल्का पानीमा चोप्दै रुट पाउडर लाउँदै यसलाई म रोप्छु एकछिन यो होस् होइन।
रुट पाउडर पनि घोप्टाएर उठाइछ। रुट पाउडर लगाइसकेको छ, एकछिन राखौँ। पाउडर लगाइसकेँ।
एउटाबाट चाहिँ मैले ती तिनवटा बनाएँ एउटा प्लान्टबाट चाहिँ। अब कतिवटा मर्नु पनि सक्छ, बाँच्नु पनि सक्छ होइन। अन्त यो चाहिँ दिनुपर्ने छ, मैले अस्ति सुचन दालाई दिनुपर्छ। मेन चाहिँ बिचराले मलाई मोन्स्टेराले दिएको थियो, त्यो भएर चाहिँ साटेको नि त, त्यहाँ दिनै पर्छ। अन्त एउटा घरमा अरू चाहिँ किन्नु इच्छुक हुनेहरू छ भने किन्नु आउनु सक्नुहुन्छ। राम्रो प्लान्ट बनाएर बेच्नु पर्यो भनेर सोच्दैछु। महँगो महँगो प्लान्टहरू बाँड्नु चाहिँ बेकार रहेछ नि त, किनभने आफूले माग्दा चाहिँ पाइँदैन रहेछ। म चाहिँ प्लान्टहरू धेरै बाँड्छु होइन, जो आए पनि माग्यो भने यो पनि लाने त्यो पनि लाने भनेर दिने बानी छ मेरो चाहिँ, नराम्रो बानी रहेछ त्यो चाहिँ। अन्त आफूले माग्दाखेरि मान्छेले दिँदैन रहेछ, अन्त मलाई चाहिँ त्यो मन परेन, किनभने आफूले चाहिँ भएको आफ्नो भएको प्लान्टहरू सबै बाँड्यो, महँगो होस् कि सस्तो होस् बाँड्यो, लास्टमा आफूले माग्दा चाहिँ मान्छेले नदिँदो रहेछ। त्यही भएर चाहिँ अब म बाँड्दिनँ प्लान्ट, साट्ने हो, राम्रो राम्रो प्लान्टसित साट्छु भनेर सोचेको छु। मैले फङ्गसाइड पनि लगाएर सार्छ, यसरी चाहिँ रोप्दैछु। चाहिँ कटिङ राखिसकेको छु। अब हेरौँ हुन्छ हुँदैन, एकैचोटि एकै ठाउँमा रोपिदिएको छु मैले चाहिँ। न बाक्लो भयो तर हल्लाउनु हुँदैन यसलाई। भइसकेको छ। अब हेर्दौँ, तपाईँहरूलाई म अपडेट दिनेछु, हुन्छ हुँदैन देखाउँदैछु। हुन्छ, तर यसरी त सारेको पहिला पनि हुन्छ हुन त।